बजार कास्की नाउडा भन्छन् नि, यसलाई नि भन्छ नाउडाको बजार भनेर। यहाँ चाहिँ एकदम शीतल हुन्छ के, पानी नि परिरहेको छ, लुम्बिनीको नजिक नजिक हो। हेर्न सक्नुहुन्छ यहाँ हेम्जाको गर्मीले म आत्तिएर ओहो नि पसिनै पसिना बगाउने। म एकछिन यसो हावा, चिसो हावा खान्छु बाहिर बसेर। चटपट खाएको त्यही माथि पिरो पिरो खुर्सानी नै खुर्सानी। अब चाहिँ म एकछिन 5 मिनट सर हावा खान्छु, हेर्न सक्नुहुन्छ।
ल नि त, आजको भ्लग स्टार्ट गर नि त तिमीले।
ए, भ्लग स्टार्ट गर्छु भनेको त के भयो है। हाई गाइज, नमस्ते सबैजना। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। यता बुढो पनि सन्चै नै हुनुहुन्छ, पसिना पसिना गाड्दै काम गरिराख्नु भयो। अहिले चाहिँ दिउँसोको 2, 2:30 लागिसकेको छ। अनि म चाहिँ आज बुढीको पछि पछि लाएर हिँडेको। पछि पछि घरबाट निस्किन नपाएको म त्यस्तै 20-25 दिन जति भयो नि त। अनि आज बल्ल यसो निस्केको। गर्मी धेरै नै छ। यो पोखराको यो पृथ्वी चोकनिर हौँ हामी। यो पुल हेर्न सक्नुहुन्छ, यो रङ्गशाला र पृथ्वी चोकको बस पार्क बिचको यो पुल हेर्न सक्नुहुन्छ। अनि बाहिरको मौसम सेतो बादल हेर्न सक्नुहुन्छ। गर्मी उस्तै छ, यो मान्छेको भिडभाड उस्तै, गर्मी उस्तै, रुखहरू छैन। बस्न त गाउँमै ठिक हुने रहेछ। म चाहिँ बिस्तारै अब केही दिनमा गाउँतिर नै बसाइ सर्दै। बुढोहरू यहाँ काम गरेर मलाई पैसा पठाउँछन्, म उतै गाउँतिर बस्ने के, आनन्दको हावा खाएर, हरियाली स्वच्छ हावा खाएर।
हो र।
बुढो त फेरि हिरो भएर के, ह्यान्डसम भएर चस्मा लाएर, म त चस्मा लाएर त स्कुटर चलाउनु पनि सक्दिनँ कि। उहाँले त फेरि सबै यता उता चार आँखै भएपछि त चारतिरै भ्याउने रहेछ फेरि। चार आँखै भएपछि त।
हो र।
गर्मी भन्नुहुन्छ भने गाइजहरू, यहाँ गर्मी चाहिँ यसरी नै छ, हेर्न सक्नुहुन्छ। मौसम त कस्तो राम्रो देखिएको है। हुन्छ, अहिले चाहिँ पहिला त यो जेनजीको आन्दोलनपछि यहाँको लाइटहरू, ट्राफिक लाइटहरू सबै फालिदिएको थियो नि त। अहिले फेरि पुनः स्टार्ट भइसकेको छ, पुनः रिस्टार्ट भइसकेको छ। त्यही भएर यहाँ चाहिँ एक्सिडेन्ट हुने कम सम्भावना हुन्छ। पहिला त जतासुकैबाट कताबाट मान्छेले के हान्ने भने जस्तो हुन्थ्यो। अहिले त ट्राफिक नि यो घाममा बिचरा चर्को घाममा बिचमा उभिनु भयो। अनि यता नि जाम, उता नि जाम, अनि आफ्नो आफ्नो लाइनमा स्टार्टिङ हेर्न सक्नुहुन्छ। हरियो हरियो लाइट अहिले स्टार्टिङ भइरहेको छ, यताबाट आउने हेर्न सक्नुहुन्छ। अब रातो बल्यो भने हामी फेरि रोकिनु पर्ने हुन्छ, तर हामी रोकिएनौँ कि गयौँ।
हो त नि, के हो त नि।
हेर्न सक्नुहुन्छ यहाँ लाइन। अब यहाँबाट उता माथि हामी महेन्द्र पुल पुगिन्छ भने यहाँबाट सिधै 0 किलोमिटर हुँदै लेक साइड, लेक साइडबाट उता माथि पनि उता पामे, अनि यता जिरोबाट माथि हेम्जातिर पनि पुगिन्छ। अनि बुढो चाहिँ यति मार्केट त हिँड्नुभयो चाउमिन फ्याक्ट्रीको, आफ्नो चाउमिन फ्याक्ट्रीको लोकेसन चाहिँ अहिलेसम्म देखाउनु भएको छैन होला, कोलपाटन नयाँ गाउँ। मैले एक दिन देखाइदिउँला।
हो र फटाई।
अँ।
फटाई होस् कि नम्बर 1।
यो आकाशे पुल भन्दा त पहिला त म त आकाशकै आडामा हुन्छ होला भन्ने सोचेको थिएँ, तर यो त बाटोभन्दा थोरै माथि हुँदो रहेछ।
अनि?
थोरै माथि हुँदो रहेछ। अनि त्यसपछि बल्ल यहाँ अब काठमाडौँतिर त आकाशे पुलै आकाशे पुल हुन्छन् भन्थे नि त। अनि म त आकाशे पुल भन्ने सोचेर पुरै आकाशको आडामा गएर टाँसिने चाहिँ भन्ने सोच्थेँ। ल जाऊ जाऊ जाऊ। सक्नुहुन्छ कमसेकम यहाँ 300 लगभग टोटल 400 किलो चाउमिन छ यहाँ माथि माथि भएर हजुरहरूले नदेख्नु भयो होला। यहाँ चाहिँ धेरै 15 क्यारेट जति छ यहाँ, तल तल पनि छ क्यारेटहरू। अनि पछाडि चाहिँ ससहरू छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बेलुकासम्म बुढोले भ्याउनुहुन्छ। अहिले चाहिँ बुढो चाउमिन दिइसक्नु भयो, चाउमिन दिएर आइसक्नुभयो। उता ऊ चाउमिन दिन, चाउमिन। जाऊ जाऊ।
ल गाइस, ल क्लाउडी सिन हेर्नुहोस् कस्तो देखिरहेको बवाल।
कुरेसी होटलमा चाउमिन जाने ठाउँमा लाइट हानेर हालिदिन्छु क्या।
कस्तो रहेछ पानी?
चिसो न चिसो रहेछ।
लास्टै चिसो पानी होइन?
हेर न, आइस हो के, फ्रिजबाट निकाले जस्तो देखियो।
ल। कति आनन्द आउँछ। खैले उता म नि खान्छु।
मूलको पानी।
त्यस्तो पो पानी आउनु पर्ला।
ओके, गाउँतिरको जस्तो होइन। ल गाइजहरू हेर्न सक्नुहुन्छ, म पसिनै पसिना भयो वारेर पारी चाउमिन बेच्न जाँदाखेरि। अनि बुढो चाहिँ एक्लै हुनुहुन्छ, अनि म चाहिँ यसो हेल्प गरौँ भनेर म बुढोको लागि साथी आएको नि त खासमा चाहिँ। अनि चाउमिन वारेर पारी गर्दा पसिनै पसिना भयो चाहिँ, पसिनै पसिना। बुढो चाहिँ उता ऊ बुटु।
है के भयो?
ल हेर्न सक्नुहुन्छ बुटुलाई चाउमिन ताने चाउमिनले चाउमिनै। तिमी त राति सपना पनि चाउमिनै देख्छन् होला। बुढो त राति सपनामा नि चाउमिनै देख्नुहुन्छ होला बिचरा। गाह्रो खालको आफै गाडी चला आफै चाउमिन बेच्छ। अहिले चाहिँ भाइ बिचरा सन्चो नभएर आएर छन्, त्यही भएर म चाहिँ साथी आइदिएको। मैले काम त गरिरहेकै छु, यसो 2 मिनट बसेको कि एकछिनलाई चाहिँ। यो बच्चा बच्ची लास्टै मनपर्ने रहेछन् बुढीलाई, लिँदै चुप्पा खाँदै हिँड्दै गरेछन्। कति राम्रो रहेछन् पुन्टे, राम्रो रहेछन्, राम्रो। बच्चा बच्ची यस्तो मनपर्ने हो, बच्चा बच्ची यस्तो मनपर्ने रहेछ। ल अहिले चाहिँ यहाँ बेलुकाको 4 बज्न लागिसक्यो। हामी चाहिँ हेम्जा नै हिँड्दैछौँ। अनि बुढीले चाहिँ मलाई एकदम गाली गर्नुभयो, टर्चर प्रेसर दिनुभयो कि भिडियो बनाऊ भिडियो बनाऊ, न त म तिमीलाई जानेछु के अरे आनन्द
दिदी
आनन्दले भिडियो बनाउन के गाह्रो हुन्छ र भन्नुहुन्छ मलाई। अनि मलाई फेरि निद्रा लागेर हिजो ढिलो 12-1 बजी थियो सुत्दाखेरि, अनि निद्रा लागेर चाहिँ मलाई सागर केही आएन कि, तै पनि म बनाउन कोसिस नै गरिरहेको छु। अनि बुढोले चाहिँ आफ्नो काम गरि नै राख्नु भएको छ, अनि मैले चाहिँ टाइम टाइममा हेल्प गरिरहेकै छु। अनि अहिले हेर्न सक्नुहुन्छ यहाँ कस्तो गर्मी, के गर्मी, सानो यत्रुको फ्यान किनिदियो भन्दा पनि किनिदिँदैन। म गर्मीले निद्रा लाएर यहाँ भन्नुहुन्छ भने यहाँ गर्मी हेर्न सक्नुहुन्छ, यहाँ टन्टल पुरै घाम लागिरहेछ। यी मिलनचोक, हेम्जा मिलनचोक हेर्न सक्नुहुन्छ। बेलुकाको मौसम एकदम गर्मी छ। हेम्जामा त मलाई शीतलो छ होला जस्तो लाग्थ्यो, तर हेम्जामा चाहिँ शीतलो नरहेछ। अनि यो त हेम्जा कास्की नरोडा त पानी परिरहेको छ नि त। अनि आज चाहिँ बेसरी नै गर्मी छ। पोखरामा त भन्नै परेन, गर्मी त 24 घन्टामा 24 घन्टा फेन लाए हुन्छ, फेनमै बसे हुन्छ के, कतैबाट शीतल हावा होला भन्नै पर्दैन। तर यता पनि त्यस्तै रहेछ। बुढीले 600-700 फ्यान किनिदिनु हुन्थ्यो न त्यहाँ रुमालले हम्किँदै बस्न पऱ्यो, रुमालले हम्किँदै बस्नु परिरहेछ गाइजहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ चाउमिन चाहिँ धेरै नै अब लगभग कति 100मा 70% सेल्स भयो, ए सरी 30% सेल्स भयो भने अझ 70% सेल्स हुन बाँकी नै छ। हेर्न सक्नुहुन्छ यहाँ भोलि मोमो छ, त्यहाँ चाउमिन छ, मोमो ससेज छ। बुढो चाहिँ गाडी चलाउँदै चाउमिन दिँदै हो क्या। आहाने टाढे यताबाट आउनुभयो चेत
के भयो अरे? के भयो भनेको के?
पैसाको मुठो लिएर चेतबहादुर छेत्री। मलाई एउटा 700को फ्यान किनिदेऊ न, 700को।
के अरे? फ्यान किनिदेऊ?
अँ, गर्मीले यहाँ मर्न लाएँ।
फ्यानले के हुन्छ र भनेको के?
फ्यानले शीतल हावा आउँछ के।
तर म नेचुरल हावा फुलाउँछु त अहिले।
ल पखाइ मलाई माया मानेर ल्याइदिनु भएको अरे के, चटपट केटीहरूले खान्छन् भनेर। हजुरले खाने कि होइन बुट्टु?
म खान्न, म खान्न, खान्न के,
हजुर खानु न खानु, हजुरले झन् यस्तो यस्तै मनपर्ने है।
मन पर्दैन मलाई।
मलाई निद लागेको देखेर होला सायद, म यहाँ झुप्पो झुप्पो भयो नि त, त्यही भएर। हेर्नु है गाइजहरू, चटपट खाऊ भनेर ल्याइदिएका यहाँ खुर्सानी भन्ने भने आधी त फालेँ मैले। यहाँ हेर्न सक्नुहुन्छ डल्ले खुर्सानी चाहिँ आमा पिरोले चिसोले झन् नल्याइदिने। यहाँ पिरो हेर्न सक्नुहुन्छ, यहाँ खुर्सानी हेर्नु त, कति खुर्सानी? आम्मामा, हेर्न सक्नुहुन्छ यहाँ हेम्जाको गर्मीले म आत्तिएर ओहो नि पसिनै पसिना भयो नि। म एकछिन यसो हावा चिसो हावा खान्छु बाहिर बसेर। चटपट खाएको त्यही माथि पिरो पिरो खुर्सानी नै खुर्सानी। अब चाहिँ म एकछिन 5 मिनट सर हावा खान्छु। हेर्न सक्नुहुन्छ घाम टल्केर उस्तै छ। बुढी चाहिँ चाउमिन छोड्नु जानुभयो त। हेर्न सक्नुहुन्छ हरियाली। बुढो चाहिँ उता लावन्यमा चाउमिन छोड्नु जानुभयो। म चाहिँ एकछिन सर हावा खान्छु भनेको ठ्याक्क मुखमा घाम पर्दो रहेछ। यस्तो घामै घाम घाम उस्तै छ। उयो बुढुले काम गर्न त गाह्रो त गाह्रो हो नि त, दिन रात नभनिकन मिहिनेत चाहिँ गर्नुहुन्छ। त्यही पनि मिहिनेत गऱ्यौ भन्नुहुन्न के, काम गर्नुपर्छ भनेर यसो हौसला दिनुपर्छ। ओहो के विधि उफ्रेका नि?
उफ्रिनु परेन, उफ्रिनु परेन, एक्सर्साइज गरेको के एक्सर्साइज।
पिरो भएर
मस्त भयो, बल्ल चटपट खाए जस्तो भयो जिन्दगी यहाँ कसम ल।
त खुर्सानी सबै सक्यौ क्या? ए आमा नि, तिम्रो चढाउन पर्ने रहेछ। आफूले खाने बेला मलाई धेरै नखाऊ है, मलाई पेट दुखेर कस्तो भयो हिजो नि त्यस्तो भयो थुक्पा खाँदा। ल हेर्न सक्नुहुन्छ अहिले बेलुकाको 5 बज्न लाग्दैन, यस्तो घाम टल्के यो हेम्जामा त एकदम चिसो ठाउँ जाडो हुन्छ जस्तो लाग्थ्यो। आज त आएर त मलाई हेम्जा एकदम गर्मी ठाउँ लाग्यो। आत्तिएँ म यो चटपटले, यसरी झन् चटपट खाएको। हजुर हामी चाहिँ अहिले बेलुकाको 6-7 बज्न लागिसक्यो। हामी यता नाउडाबाट माथि जाँदैछौँ। बुढो चाहिँ आफ्नो काम गरि नै राख्नु भएको छ, म पनि मेरो काम गरि नै रहेको छु। भिडियो बनाउने काम हो मेरो। आज टाउको दुखेर म बोल्न सकिरहेको छैन, त्यही पनि म भिडियो बनाउने कोसिसमा छु। तर पनि यो सिन, यो नेचर कस्तो राम्रो देखिएको यार।
हो र यार, कस्तो कुरा त यार हो र भनेको।
हेर्न सक्नुहुन्छ। ल अब हामी चाहिँ यहाँ फेरि अब रिटर्न ब्याक टु पोखरा भन्दा नि बुढीले चाहिँ काम सक्दै हुनुहुन्छ अनि म चाहिँ भिडियो बनाउँदैछु। हजुर अन्त नि बिचरा कहाँ कहाँ हुन्? घर छैन
भोलि देखाइदिन्छु, देखाइदिन्छु।
के अरे घर को अन्त नि
कोही छैन।
बिचरा 150 दियो रक्सी खान्छन् होला रे।
त्यो रक्सी झार पऱ्यो त।
अन्त रक्सी खाने पैसा त फेरि पाउने के? मान्छेको भाग्यमा जे पनि लेख्छ साथीहरू, कहिले दुःख कहिले सुख। किचन चाहिँ यहीँ आइसकेको छ। कहिले दुःख कहिले सुख, तर जे जस्तो अवस्थामा पनि सहेर अगाडि बढ्नु पर्दो रहेछ, होइन बुढु? होइन बुढु? नाउडाको बजार, कास्की नाउडा भन्छन् नि, यसलाई नि भन्छ नाउडाको बजार भनेर। यहाँ चाहिँ एकदम शीतल हुन्छ के, पानी नि परिरहेको छ, लुम्लीको नजिक नजिक हो, आनन्द शीतल हो। तर मेरो आज टाउको दुख्यो के, मेरो आजबाट टाउको दुखेर म बोल्न सकिरहेको छैन। कता नि बुढोसँग आएको आजै टाउको दुखिदियो के, त्यो तामाको तरकारी खाएर पिनास छ अनि टाउको दुख्यो। त्यही पनि यहाँ भिडियो सिडियो बनाइदिन्छु भनेर हो। हेर्न सक्नुहुन्छ मौसम बेलुका 7 गफाने भन्नु होला हजुरहरूले साथीहरू। ए हेर्नु अब 18:52 भनेको त 6:52 हो नि त, 7 बज्नलाई ठ्याक्क 8 मिनट छ। हेर्न सक्नुहुन्छ मौसम उता उताबाट पानी परिराखेको छ, यहाँ पनि थोप्ला थोप्ला परिसकेको छ पानी। आज बुढो बाहिर जाने भन्थे, घर पुग्ने गेटमा नि पुग्ने ठ्याक्क पानी पनि दर्किदिए, आनन्द हुन्थ्यो के, आनन्द। ठ्याक्क घर पनि पुग्ने पानी पनि पर्ने। ओहो म त हाँसेर नाच्थेँ जति टाउको दुखे पनि, जति टाउको दुखे पनि। सक्नुहुन्छ यहाँ फलफुल, बुढो चाहिँ उता जानुभयो।
परेको भयो।
ल गाइजहरू हेर्न सक्नुहुन्छ बेलुकाको 7:30 हुन लागिसक्यो। हामी चाहिँ यता कास्की रोडतिर लाग्दैछौँ। अनि खाजा चाहिँ हाम्रो यहाँ चाउमिन अन्डा रेडी हुँदैछ, रेडी भइसक्यो। खाने चाहिँ फुर्सद मिलेको छैन, अझै 7 बज्यो। अनि अहिले चाहिँ अब झमक्कै अँधेरो भइसक्यो, पानी पर्न लागिरहेको छ। अनि टाउको दुख्यो, बुढुले चाहिँ पेट दुख्यो, ग्यास्ट्रिक भयो, चटपटे भन्नुभयो। अनि त्यसपछि अब ग्यास्ट्रिक भयो नि जे भयो नि खाना त पर्यो। मेरो बुढुले चाहिँ यो कास्की रोडको मूलको चिसो पानीबाट, पाइपबाट आएको पानीबाट के अरे मुख धुन लगाइराख्नु भएको छ। अनि पानी पनि खाने अरे, चिसो हुन्छ कि यता त आइस फ्रिजमा राख्यो भन्दा पनि बढी चिसो हुन्छ के। चिसो छ बुढु। बुढीलाई चाहिँ यस्तै नेचर मनपर्छ के, जहाँ जहाँ मूलको पानी छ त्यहीँ त्यहीँ हेर्दै हिँड्ने छ फेरि जहिले पनि। ठाउँ त देखिहाल्ने छ कि अब यो खाने पानी नै त होला नि।
खाने पानी हो के?
हेर्न सक्नुहुन्छ कि त्यताबाट पानी आइरहेको छ। ऊ त्यता पनि छ धारो, ऊ त्यता पनि छ धारो, यता यता। ल ओके, let's see guys. बेलुकाको 8 बजे हामी यहाँ नेपाली चुलो रेस्टुरेन्ट होमस्टे, यहाँको ताल हेर्न सक्नुहुन्छ। यहाँ ताल हुनुहुन्छ तर यहाँ राति अँध्यारो भएर नदेखिँदो रहेछ कि ताल। आन्टी नमस्कार।
नमस्कार,
सन्चै सन्चै। सो गाइज, हजुरहरूलाई हाम्रो आजको यो भिडियो कस्तो लाग्यो सबैले राय सल्लाह दिनुहोला। साथसाथै हाम्रो युट्युब च्यानलले पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। ल फाइनल्ली अब अर्को भिडियोमा सबैले देख्नुहुनेछ हाम्रो यो नयाँ जोडीलाई। नयाँ हो नि भुटु, नयाँ यो बोल्नै बिर्सेछु। ल okay, bye bye guys, love you all.